नेकपा माओवादी केन्द्र र अन्य सम्पूर्ण पार्टीहरू एउटै हुन् भन्ने कुराको भाष्य निर्माण गरिँदैछ। तपाईहरू सबैलाई स्मरण गराउँ, जुनकिरी र झ्याउकिरीमा धेरै फरक छ। झ्याउकिरी कराउँछ मात्रै, तर जुनकिरीले अन्धकार औँसीको रातमा पनि साना साना आफ्ना शरीरका उज्यालो फैलाएर अँध्यारोमा एउटा मार्गदर्शन दिन्छ। हामीले यो देशमा सम्पूर्ण अन्धकार भएको बेलामा हामी जेन्जी अझ जेन अल्फाहरू समेत जागृत भएर यो देशलाई एउटा उज्यालोको मार्ग दिएका हौं। त्यसकारण आजको पुस्ताले झ्याउकिरी र जुनकिरीलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन। त्यसैगरी नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड र बाँकी सम्पूर्ण नेताहरू उस्तै हुन् भन्ठान्नु पनि त्यही भाष्य स्थापित हुन जान्छ। यो देशलाई परिवर्तन दिने, यो देशलाई हजारौं वर्षदेखि उत्पीडनमा परेका आम जनसमुदायहरू, आम उत्पीडित वर्गहरूलाई मुक्ति दिने पार्टीका नेता र यही संसदीय व्यवस्थामा सम्पूर्ण कुराको विकल्प प्राप्त हुन्छ भनेर खोजिराख्ने नेता एउटै बन्न सक्दैन, एउटै हुन सक्दैन। त्यसकारण हामीले सधैँ छुट्याउन सक्नुपर्छ। नयाँ पुस्ता भनेको सही र गलत छुट्याउन सक्ने व्यक्ति हो। तपाईको लोकप्रियताको लागि, तपाईलाई मजा आउँछ भनेर, तपाईलाई युट्युबमा भ्युज आउँछ भनेर, तपाईको सोसियल मिडियामा धेरै मान्छेले हेर्छन् भनेर तीनवटा पार्टी एउटै हो भन्नु र तपाई कुनै वृक्ष र जरा बिना म यसै फुल फुलेको हुँ भनेर उफ्रेर हिँड्नु एउटै कुरा हो। त्यो कुरालाई छुट्याउन सिक्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सँगसँगै म यो देशमा 2052 सालमा नै नेकपा माओवादी केन्द्रले यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो र त्यो भनेका संसदमा बस्नेहरू शालीन प्रकृतिका एउटा शोषण गर्ने व्यक्तिहरूको केन्द्रीकरण हुन्छ भन्ने कुरा हामीले महसुस गरेर जनयुद्ध गरिएको। त्यसैको धरातलमा हामीले यो देशमा 240 वर्षको राजतन्त्रात्मक व्यवस्था फालेर संसदवादी दलहरूलाई पनि नयाँ व्यवस्थामा आउन बाध्य पारिएको हो। र हामीले कम्तीमा पनि अहिले यो संविधान निर्माण गर्दाखेरि धेरैवटा विषयमध्ये प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र यो देशलाई स्थायी शासनमा लैजानुपर्छ र संसदीय व्यवस्थाको निरन्तरता दिनु हुँदैन भनेर एजेण्डा उठाउने पार्टी, 17,000 को बलिदान दिन सक्ने चाहिँ योद्धाहरूको पार्टी, तपाईहरूले 76 जनाले बलिदान दिँदाखेरि रगतको बलिदान भएको छ, हामीले सम्मान गरेका छौँ। तर तपाईहरूले 17,000 को बलिदान।